कांग्रेस सुतेको छ, सुतेको बाघलाई सुत्न दिनुहोस्, नचलाउनुहोस्। हिजो सूर्यमा मतदान गर्नेले पनि अहिले मलाई टेलिफोन गरिरहेछन्, सम्मान गरिरहेछन्, माला लगाइरहेछन्। खुलेआम भ्रष्टाचार, आफ्ना मान्छेलाई उपभोक्ताको समिति अध्यक्ष गराउने, राज गर्ने, कालो झन्डा देखाउनु पाउनुपर्छ, हाम्रो विरुद्धमा पनि नारा लगाउन पाउनुपर्छ भन्नेमा जेल बसेका मान्छे हुँ। विकास गर्न जानेका छैनन्, गाली गलोज मात्रै गर्ने। उनले त पुल बनाउनै जानेका छन्, पुलमा बम हान्न जानेका छन्, स्कुल बनाउनै जानेका छन्, स्कुलमा बम हान्न जानेका छन्, खानेपानी बनाउनै जानेका छन्, पाइप काट्न जानेका छन्। त्यस्तासँग मेरो कुनै प्रतिस्पर्धै छैन। त्यो 6 नम्बर वडाको वडा अध्यक्ष जम्मा झिनो 4 मतले जित्या वडा अध्यक्ष धेरै फुर्ती नगरेर लगाए हुन्छ।
जलजला खबर टिभीको स्थानीय विशेष कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ तपाईँको उपनिर्वाचनमा दाङ क्षेत्र नम्बर 3 खबाट नेपाली काङ्ग्रेसबाट चुनाव टिकट पाउनुभयो, के छ चुनावी माहौल कस्तो छ यहाँको?
अत्यन्त सकारात्मक छ। खास गरी तपाईँ पनि मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि हिँड्नु भएको छ, डुल्नु भएको छ, तपाईँहरूलाई पनि थाहा होला। र म एउटा उम्मेदवारको हिसाबले यो क्षेत्र हिजोदेखि म 48 सालदेखि स्वर्गीय खुमबहादुर खड्काको प्रचार संयोजक सारथीका साथसाथै म अहिले यहाँको सम्पूर्ण ठाउँमा पुगेको छु। मलाई हाम्रो पार्टीका साथीहरू, युवाहरू, महिलाहरू, दलितहरूले मलाई सम्मान गर्ने, स्वागत गर्ने त छँदैछ। हिजो सूर्यमा मतदान गर्नेले पनि अहिले मलाई टेलिफोन गरिरहेछन्, सम्मान गरिरहेछन्, माला लगाइरहेछन्, हामीलाई भोलि अन्यत्र नहेर्नु होला, विकास निर्माण गरिदिनु होला भनिरहेछन्। मलाई के विश्वास त्यसले के गराउँछ भने म अत्यन्त खटेको छु। हाम्रा पार्टीका साथीहरू, मभन्दा बढ्ता नेतृत्व, सबै दाङको नेतृत्व, केन्द्रको नेतृत्व एक ठाउँ भएर अत्यन्त खटेको छ। म सर्वप्रथम नेपाली काङ्ग्रेसको सबै नेतृत्वहरूलाई वडादेखि गाउँदेखि सबैलाई म हार्दिक हार्दिक अभिनन्दन गर्छु। र अर्को कुरा, मैले एउटा निष्ठाको राजनीति हिजो गरेँ, इमान्दारिताको राजनीति जो गरेँ, त्यसले समय आउने रहेछ कुनै दिन भन्ने मलाई अहिले अनुभव भएको छ। र जसरी गाउँघरका युवाहरू जुर्मराउनु भएको छ, महिला दिदी बहिनीहरू जुर्मराउनु भएको छ, त्यसले मैले हिजो इमान्दारिताको राजनीति गरेका कारणले मैले त्यसको प्रतिफल पाएँ जस्तो लाग्छ मलाई। मलाई पार्टी नेतृत्वले न्याय गरेको छ। अब यो क्षेत्रका जनताले मलाई 14 गते न्याय गर्नेछन् भन्ने कुरामा म विश्वस्त छु।
तपाईँको कुरा जायज होला, सबैतिर पोजिटिभ माहौल होला, सूर्यमा भोट हाल्ने अरू छापमा उसमा चिन्हमा भोट हाल्नेले यहाँलाई स्वागत गर्नुभयो होला माला, तर अलिकति विषम परिस्थिति, दुईटा पार्टी मिसिएको अवस्था छ। हिजो करिब करिब 6,500-7 हजार मत फरक भएको ठाउँमा जित्न सक्ने आधार के छ केशवजी, बताउनुहोस् त।
धेरै आधार छ। पहिलो चाहिँ हाम्रो क्षेत्र हो, काङ्ग्रेसको क्षेत्र हो। हाम्रो टेक्निकल कारण केही अब सामान्यतिनो हाम्रो आन्तरिक गडबडीका कारणले पनि भयो होला, त्यो अध्याय समाप्त भयो। आज मलाई पनि के लाग्थ्यो भने एउटा काङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले दुई तिहाईको सरकार छ, यहाँको कायाकल्प हुन्छ, समृद्धि साँच्चै भन्दा आउँछ, हामी के नारा लिएर गाउँमा जाने होला भन्ने मैले पनि सोध्थेँ। तर आज सूर्यमा मतदान गर्नेलाई पछुतो छ भने अरूको के दशा होला? यहाँ विकृति, विसङ्गति, भ्रष्टाचार, बलात्कार के के भनौँ भन्न पनि एउटा उम्मेदवारको हिसाबले मैले धेरै कुरा धेरै नभनौँ। त्यही कारणले कर कस्तो वृद्धि छ, मान्छेलाई एक कट्ठा जग्गा हुन्छ, त्यसले बेचेर औषधि उपचार गर्नुहुन्छ, त्यो एक कट्ठा जग्गा बेच्ने बेला पनि कर तिर्नुपर्छ, यो अवस्था छ। त्यसैले हामी कर्मचारी होइनौँ, हामी त प्रतिनिधि हौँ, जनताका सेवक हौँ। हामीले तलब, भत्ता, वृद्धि यो सब वाहियात कुरा हो, त्यो गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। तर त्यति मात्रै भए त पुग्थ्यो। अझ खुलेआम भ्रष्टाचार, आफ्ना मान्छेलाई उपभोक्ताको समिति अध्यक्ष गराउने, राज गर्ने, हिजो तिमीहरूले राज गरेका थियौ, आज हामीले गर्छौँ भन्ने यस्ता मलाई दुर्लभै होला नेकपाका साथीहरू, वडा अध्यक्ष, उपाध्यक्ष जो हुन्छ उहाँको डोजर लोडर के नभएको, तुलसीपुरमा घर, घोराइमा घर नभएको अत्यन्त कम मान्छे होलान्। त्यसैले मैले तिन जनताले त हामीलाई के जवाब दिन्छन् भने त्यो मतदान गरेर, रुखमा मतदान गरेर जवाब दिनेछन्, मलाई विश्वास छ।
जनताका ढुकढुकी स्वर्गीय खुमबहादुर खड्कासँग लामो समयदेखि यहाँहरूले सहयात्रा गर्नुभयो। पश्चिम दाङमा विकासको उ गरेर मतलब फोरा एउटा छुटाउने नेताले राजनीति क्षेत्र बनाएको, थलो बनाएको ठाउँमा दुईवटा पार्टी जितेर करिब 6.5-7 हजारले जितेको ठाउँमा तपाईँ जित्छु भन्ने निर्धक्क हुनुहुन्छ, के आधार फेरि बताउनुहोस् त।
फेरि बताउँछु, सबै कम्युनिस्ट एकापट्टि हुँदाखेरि हामी सधैँ जित्थ्यौँ। चाहे नेकपा हुन्छ, नेकपा एमाले हुन्छ, माओवादी हुन्, तिनी एउटै हुन्, त्यसमा कुनै अन्तर छैन। त्यसैले उनीहरूसित हाम्रो सधैँ लडाइँ थियो, उनीहरूलाई हामीले सधैँ जितेर आयो, अहिले पनि जित्छु, त्यसमा कुनै केही अप्ठ्यारो छैन। किन जित्छु भने तपाईँले अघि नै भने जस्तै स्वर्गीय नेताले जो यहाँ वातावरण बनाउनु भयो त्यसको सारथी मै हुँ, त्यस बेलाको सारथी मै हुँ। त्यसैले म के आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु यो मिडिया मार्फत भने यहाँका जनताले विकास चाहेका छन्, यहाँका जनताले आफ्नो घर गाउँको गोरेटो चाहेका छन्, यहाँका जनताले आफ्नो घर खेत तटबन्ध चाहेका छन्, यहाँका जनताले शुद्ध खानेपानी चाहेका छन्, यहाँका जनताले भर्खरकी महिला प्रसव वेदनाबाट छटपटाइरहेको बेला स्वस्थ बच्चा जन्माउन पाउने अधिकार चाहेका छन्। त्यसैले यी यावत प्रक्रियाका लागि हामी हिजो पनि लड्यौँ, आज पनि लड्यौँ। स्वर्गीय खुम्बा खड्कासँग त म जेल पनि सँगै बसेँ। धेरै मान्छेहरूले आदरणीय स्वर्गीय खुम्बा खड्कालाई मन्त्री भएपछि चिन्नुहुन्छ होला, म त सँगै जेल दुई दुई पटक बसेको हुँ। त्यसैले म उहाँको आचरण, मेरो आचरण उहाँलाई धेरै कुरा थाहा थियो। म फेरि तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, अहिले मैले टिकट पाएकोमा सबभन्दा खुसी हुनुहुन्थ्यो होला, आज हुनुहुन्न, दुर्भाग्य मान्नुपर्छ। मैले सबभन्दा खुसी हुने व्यक्ति उही हुनुहुन्थ्यो होला मैले टिकट पाएको बेला। मलाई उहाँले भन्नुहुन्थ्यो सधैँभरि, केशवजी सबैको मैले ऋण तिरेँ, तपाईँको ऋण तिर्न मलाई बाँकी छ भन्नुहुन्थ्यो। र त्यो उहाँको उसले विरासतले मलाई त्यो उहाँले यहाँ नभए पनि, भौतिक शरीर नभए पनि उहाँले ऋण तिराइदिनु भयो, ऋण तिर्नुभयो जस्तो लाग्छ। अब उहाँ मेरो ऋणमा हुनुहुन्न, उहाँ मुक्त हुनुहुन्छ जस्तो मलाई लाग्छ।
हत्या, हिंसा, बलात्कारको कुरा अहिलेको सरकारको कुरा गर्नुभयो। यहाँले चुनाव जित्नुभयो भने मात्र 2 वर्षमा जनतालाई के दिनुहुन्छ? तपाईँ त टाइमै छैन, तपाईँ भाषण यो नारा मात्रै दिँदै हिँड्ने टाइम भयो त के गर्नुहुन्छ यहाँले जितेपछि पनि?
होइन, कांग्रेस विकास निर्माणमा अग्रसर छ र यसले गर्छ, त्यसमा म एउटा पात्र हुँ, कांग्रेसको एउटा पात्र हुँ। एज ए होल पार्टी हो लड्या, म व्यक्ति लड्या होइन, यो जित कांग्रेसको हुनेछ। तर पनि म पात्र भएका कारणले मैले के गराउन सक्छु भने यसलाई कांग्रेसलाई भोट दिउँ, कांग्रेसको कार्यकर्ता केशव आचार्यलाई भोट दिउँ र कमसेकम यो तरिकाबाट गइरहेछ, हामी विश्वस्त छौँ, अब यसले गर्छ, यसको टाइम पुगेन कि भन्लान्, तर यसलाई भोट हालेर पछुतो हुने मैले अवस्थै दिने छैन।
हिजो शान्तिनगर बबई कता कता मसल्स देखाउने काम भयो दुवैतिरबाट भन्ने कुरा आयो, के हो वास्तविकता?
हामी मसलमा विश्वास गर्दै गर्दैनौँ। म त्यो पार्टीको कार्यकर्ता हुँ, कहिल्यै मसलमा विश्वास गरिनँ र गर्न हुन्न। हामी त कालो झन्डा देखाउनु पाउनुपर्छ, हाम्रो विरुद्धमा पनि नारा लगाउन पाउनुपर्छ भन्नेमा जेल बसेका मान्छे हुँ। त्यसैले उनीहरूको सूर्य चिन्ह दौडाउँदैमा हामीलाई केही आपत्ति छैन, उनीहरूले हामीलाई गाली गलोच गर्दैमा हामीलाई कुनै आपत्ति छैन। उनीहरूले विकास गर्न जानेका छैनन्, गाली गलोच मात्रै गर्ने। उनले त पुल बनाउनै जानेका छन्, पुलमा बम हान्न जानेका छन्, स्कुल बनाउनै जानेका छन्, स्कुलमा बम हान्न जानेका छन्, हो खानेपानी बनाउनै जानेका छन्, पाइल काट्न जानेका छन्। त्यस्तासँग मेरो कुनै प्रतिस्पर्धै छैन। यहाँका जनता त विकास निर्माण चाहन्छन्। त्यो कारणले म व्यक्तिगत लडाइँको कुरा छैन, म व्यक्तिगत कुनै कसैलाई होच्याउने गर्ने म मान्छे पनि होइन, म हिंसामा विश्वास गर्दिनँ। र जसले हिजो पाखुरा देखाए मलाई, मैले सुनेको छु कि डाक्टर चौधरी जो इन्सपेक्टर छन् खिलतपुरमा, उनको गाडीबाट झरेर हाम्रा कार्यकर्तालाई पिटियो भन्ने मैले सुने। र हाम्रा वडा अध्यक्ष, त्यो 6 नम्बर वडाको वडा अध्यक्ष जम्मा झिनो 4 मतले जित्या वडा अध्यक्ष हो, धेरै फुर्ती नगरेर लगाए हुन्छ। त्यो वडामा सबै हाम्रा सदस्यहरूले जित्या छन्, 4 मतले मात्रै जित्या वडा अध्यक्ष हो। तर हामीले विधिको विश्वास गर्ने पार्टीको कार्यकर्ता भएका हुनाले उनी वडा अध्यक्ष हुन्, अहिले हामी होइनौँ वडा अध्यक्ष। तर पनि के अरे इन्सपेक्टरको गाडीबाट झरेर जो पिटाइ खाए, अहिले भर्खर सुनिएको छ, तपाईँ रेडियो मार्फत पनि म भन्न चाहन्छु, जलजला के अरे उसबाट कि टिभीबाट कि उनीहरूले माफी मागे, हाम्रा कार्यकर्ताले घेरेर राखिदिए, उनले माफी मागे भन्ने सुनेको छु। यो जित जनताको जित हो। हामी काङ्ग्रेसका कार्यकर्ताले जनतालाई जनार्दन भन्छौँ, जनार्दन भनेको भगवान हो। हामी कार्यकर्तालाई सम्मान गर्छौँ, जनतालाई सम्मान गर्छौँ। त्यसको जो मत परिणाम आउला त्यसलाई स्वीकार गर्ने पार्टी हौँ। हामी मसल देखाउने, पुलिसका गाडीबाट गुन्डा उतार्ने हामी गर्दैनौँ। यदि कसैले त्यो सपना दिएको छ भने बडो गाह्रो बडो महँगो होला। कांग्रेस सुतेको छ, सुतेको बाघलाई सुत्न दिनुहोस्, नचलाउनुहोस्। आफ्नो पार्टीको प्रचार प्रसार गर्नुहोस्, भोट लिनुहोस्, जित्नुहोस् हार्नुहोस्, हामी जित्दैछौँ, तपाईँहरूले हामीलाई बधाई दिनुहोस्। त्यही हो मेरो अन्तिम कुरा।
अन्तमा दाङ क्षेत्र नम्बर 3 ख को भइरहेको उपनिर्वाचनमा यहाँका जनतालाई के भन्न चाहनुहुन्छ?
यहाँका जनताले पार्टीले मलाई न्याय गरेको छ र यहाँका जनता जसै त म यहाँका युवाहरूसँग, दलितहरूसँग, महिला दिदीबहिनीसँग हिजो घुमेँ, उहाँहरूको संसर्ग गरेँ, उहाँहरूको दुःख सुखमा साथ दिएँ। यो पश्चिमी 3 खका जनताले पार्टीले जसरी मलाई न्याय गर्यो त्यही न्याय गर्नेछन् रुखमा भोट हालेर भन्ने कुरा राख्छु। र अन्य पार्टीका साथीहरूलाई आग्रह गर्छु विनम्रताका साथ विकास निर्माण गर्नका लागि पार्टी नरोज्नुहोस्, निष्ठाको राजनीति गर्न सिक्नुहोस्। तपाईँहरूलाई पनि काम लाग्ला। तपाईँहरू को को नेताहरू हुनुहुन्छ, तपाईँहरूका झुक्क्याउलान्, तिनी नझुक्किनुहोस्, निष्ठाको राजनीति सिक्नुहोस्, हामीलाई भोट हाल्नुहोस्, यसबाट काङ्ग्रेसलाई जिताउनुहोस्। त्यसपछि तपाईँहरूका नेतृत्वलाई पनि खोज्नेछन्, निष्ठावान नेतृत्व नेकपामा को को छन् खोज्न आउलान्। त्यही कारणले पनि मलाई जिताउनुहोस्, मेरो पार्टीलाई जिताउनु, हाम्रो पार्टीलाई जिताउनुहोस् भन्ने कुरा राख्न चाहन्छु।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद केशवजी।
धेरै धेरै धन्यवाद भाइ सागर लगायत सम्पूर्ण जलजला टिभीलाई।